हेलो गाइज, दर्शन नमस्ते गाइज, सबैजनालाई स्वागत छ हाम्रो ब्लग भिडियोमा। हामी चाहिँ ब्लग बढाउने भनेर, ब्लग बढाउने होइन बनाउने भनेर यो एरियामा आएका छौँ है होइन। एरिया चाहिँ एकदम बिन्दास छ यहाँ। अनि यतातिर मकै छ है, जताततै गए पनि इन्डोनेसियामा मकैले चाहिँ छोड्दैन है, वर्षमा चारचोटि हुँदो रहेछ। अनि यहाँ कमेन्ट आएको छ एकजना सोल्टीको है, मोबाइलमा ना, मोबाइलमा ना। यहाँ कमेन्ट आएको छ एकजना सोल्टीको, मैले नबुझेको कुरा, खासमा तपाईँलाई भाउजूले बिहे गरेर भगाएर इन्डोनेसिया लगेको हो कि तपाईँले भगाएर इन्डोनेसिया पुऱ्याएको हो? यदि तपाईँले भाउजूलाई बिहे गरेर भगाएर लगेको भए तपाईँ नेपालतिर जानु पर्ने हो, इन्डोनेसियातिर घुमिरहेको देख्छु, कि घर ज्वाइँ बस्ने भएको हो? भनिदिनु पर्यो, जनता जान्न चाहन्छन्। तैँले भगाएर ल्याएको मलाई? हाँ? तैँले भगाएर ल्याएको?
या।
हाँ? मुडो बनाइदिस् तैँले, मुडो। मुडो बनाइदिस् तैँले, मुडो। मुडो बनाइदिस्, भएको चिज होइन, भएको चिज हुँदाहुँदैको चिज काटेर मुडो बनाइदिस् तैँले, काटेर मुडो बनाइदिस् तैँले, मुडो ठुटो बनाइदिस्, ठुटो।
के मुडो? के मुडो?
यहाँ कमेन्ट पनि आइसक्यो भगाएर ल्याएको भन्ने हो?
हो।
हाँ? तैँले भगाएर ल्याएको? तैँले भगाएर ल्याएपछि हेर, म थपक्क घर बसेर खाने, तैँले काम गरेर ल्याउने, मलाई पाल्ने।
के भयो?
तैँले भगाएर ल्याएको मलाई? यहाँ त्यस्तै कमेन्ट आएछ होइन त। काटेर एउटा भएको चिज पनि होइन, जन्मिँदाखेरि आएको चिज पनि काटेर ठुटो बनाइदिइहाल्यो। जन्मिँदाखेरि आएको चिज पनि काटेर ठुटो बनाइदिइहाल्यो। अब अर्को चाहिँ भगाएर यहाँ इन्डोनेसिया ल्याइरहेको छ, भगाएर यहाँ इन्डोनेसिया ल्याइरहेको छ। डर पो लाउँछ कहिले कहिले त, पहिलाको यसको बोयफ्रेन्डहरू आएर कुट्छन् कि भन्ने पो हुन्छ, बोयफ्रेन्डहरू आएर कुट्छन् कि भन्ने पो हुन्छ। तर जे होस् यहाँको समाज चाहिँ ठिकै छ है, त्यस्तो होइन हजुर। नसा पस्यो माया बस्यो, नसा पस्यो माया बस्यो, पुरानो बुढाबुढीको उखान हो यो, नसा पस्यो माया बस्यो। अब माया भएपछि अब यत्रो खोलापारीतिर आइहाल्यो, खोलापारीतिर आइहाल्यो। यो चाहिँ उता चाहिँ खोलापारी, हामी चाहिँ उताबाट अहिले यहाँ खोलावारी आएको हो कि होइन? अब माया भएपछि यो दुनियाँमा केही छैन होइन। अब रह्यो कुरो भाउजूलाई बिहा चाहिँ मैले गरेको होइन। अब अहिलेको उस अनुसार त अब भन्नु त मान्छेले अब म इन्डोनेसिया आएपछि अब त्यो अर्को कट पनि भइहाल्यो, अब त्यो अर्को कट पनि भइहाल्यो। कट हुने बित्तिकै सबैले भन्छन् अब भाउजूले बिहा गरेर ल्याएको होला, त्यो होइन होइन। नेपाल पनि जान्छौँ हामी यसरी नै। त्यो मेरो बारी भन्ने एउटा जुरुडुङ्गा भन्ने छ एउटा बारी, त्यो बारीमा खाङ्रे डोकामा मल बोकाएको भिडियो यसै गरेर हाल्छु, अहिले भन्छु तपाईँहरूलाई, यसै गरेर मल बोकेको, खाङ्रे डोकोमा मल बोकेको मेरो आमासँग उसले अँगाली मारेर सासु बुहारी कुरा गरेको भिडियो यसै तरिकाबाट हाल्छु। नातिनु समय आउँछ। अहिले चाहिँ यहाँ छु, इन्डोनेसिया आएको पनि बल्ल एक महिना 15 दिन भएको छ, अझै 2 महिना जति बस्छु होला यहाँ। ईद मानेर यहाँबाट डाइरेक्ट मलेसिया एयरपोर्टमा, मलेसिया एयरपोर्टबाट डाइरेक्ट नेपाल काठमाडौँ आउनेछु। अनि त्यहाँबाट तपाईँहरूले पनि देख्नुहुन्छ। अहिले चाहिँ यहाँ आएको छौँ। अब के गर्ने त, अब नसा पस्यो माया बस्यो, छोड्न सकिएन। अब त्यही भएर अब के गर्ने, भगाएर ल्याएको सोध्नुहोस् होइन, खुसीले आएको भनेर सोध्नु नि सोध्नुहोस् होइन। छोरा मान्छेलाई भगाउने कसैलाई पाइजना यसले होइन, केही गरेर कुरो मिलेन भने च्याट छट आफ्नो बाटो लाइन्छ होइन। नेपालमा जति नि भेटिन्छ होइन, नेपालमा जति नि भेटिन्छ हो कि होइन, अर्को बिहा गरेला। अहिले चाहिँ ठिकै छ, इमान्दारी छ। अब धेरैजनाले नराम्रो सोध्छन् यताको मान्छे, केटी मान्छेहरूलाई होइन, त्यो अब मान्छेको आफ्नो धारणा हुन्छ, सबै मान्छे सही पनि हुँदैन, सबै मान्छे गलत पनि हुँदैन। ऊ चाहिँ एकदम सही छ, एकदम सही छ। यताउति लपन छप्पन छैन होइन। अब म नराम्रो काम गरेँ भने कराउँछ, दारू सारू खान दिँदैन, खान हुँदैन भन्छ, सिगरेट खान हुँदैन भन्छ। आमासँग म चर्को वचन बोल्दाखेरि नि उसले कराउँछ, किन आमालाई यसो भन्छस्, आफ्नो आमासँग सहीसँग बोल्नुपर्छ भन्छ। मान्छे इमान्दारी छ, सोझी छ, बाठी पनि छ, सोझी पनि छ होइन। भाउजू ठिकै छ। अब नेपाल पनि चाहिँ गइन्छ हामी है त। ल आजको ब्लग भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरौँ है त। जय नेपाल।